सरकारले जेनजी आन्दोलन घटना जाँचबुझ आयोगको म्याद थप गर्यो। आयोगले भन्छ हामीलाई समय आवश्यक छैन। यसरी हेर्दै गर्दाखेरि आवश्यकता बिना सरकारले म्याद थपेको देखिन्छ। किन थप्यो होला, के देख्नुहुन्छ तपाईँ?
अब यो थपेको एउटा कारण के देखिन्छ भने यो सरकार नै त्रासमा जस्तो देखिन्छ, किनभने यो जाँचबुझ आयोग यो औचित्य नै अब समाप्त भइसक्यो मेरो विचारमा। किनभने कुनै पनि अब यसको पटक पटक म्याद मात्रै थप्ने काम भयो र यसको चाहिँ टाइमली रिपोर्ट आउनु पर्थ्यो, त्यो रिपोर्ट चाहिँ सार्वजनिक हुनु पर्दथ्यो र साँच्चीकै भन्यो भने यो निर्वाचनको बेलामा ती पात्रहरूलाई जनताले चिन्न पनि पाउनु पर्यो, को यसमा इन्भल्भ छ, यत्रो 23 गतेको घटनाक्रममा को इन्भल्भ छ र 24 गतेको पनि। डेमोक्रेसी भनेकै के हो भने विधिको शासन हो, रुल अफ ल हो। रुल अफ ल भनेको के हो भने कुनै पनि अपराधहरू दण्डित हुनुपर्छ र अहिले निर्वाचनको बेलामा चाहिँ नागरिकहरूलाई, मतदाताहरूलाई यो थाहा हुनुपर्छ कि हाम्रा उम्मेदवारहरू जो अहिले निर्वाचनको मैदानमा छन् यिनीहरूको विगत के छ। अरू हरेक लोकतन्त्रमा भेटिङ ल हुन्छ, कुनै पनि व्यक्ति चाहे निर्वाचन मार्फत होस् या मनोनयन मार्फत होस्, सार्वजनिक पद धारण गर्ने बेलामा उसको विगत के हो, चाहिँ कुनै अपराध कर्म संलग्न छ कि मानव अधिकारको गम्भीर उल्लङ्घनमा संलग्न छ कि, त्यो कुरा चाहिँ people have right to know. नागरिकहरूलाई, मतदाताहरूलाई, राष्ट्रलाई त्यो जानकारीको अधिकार छ। अब मैले सुरुदेखि नै यो भन्दै आएको थिएँ कि यो क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्ने ठाउँमा अब यो जाँचबुझ आयोग बनाइयो। अब यो जाँचबुझ आयोगको यो रिपोर्ट पनि कहिले सार्वजनिक हुने हो, सार्वजनिकै नहोला जस्तो छ।
त्यसो भएदेखि त सिधै अब जेनजी आन्दोलनमाथि, आम जनतामाथि, मतदातामाथि, सरकारमाथि, राज्यमाथि, व्यवस्थामाथि नै प्रहार भयो नि त यसलाई हेर्दै गर्दा त।
अब निर्वाचन एकदम एक्ज्याक्टली प्रहार भयो। जनतालाई चाहिँ के छ भने त्यो एउटा सुसूचित निर्णय गर्ने अधिकार छ, इन्फर्म एउटा चोइस छ, सुसूचित भएर निर्णय गर्ने अधिकार छ। मतदान पनि चाहिँ के छ भने जनताले आफ्नो सार्वभौम सत्ता एक्सर्साइज गर्ने एउटा प्रोसेस हो र त्यो प्रोसेसमा चाहिँ के छ भने सुसूचित हुनुपर्ने। 23 गते पनि एउटा कमान्ड रेस्पोन्सिबिलिटीको कुरा छ, किनभने गैर कानुनी आदेश कसले दियो, त्यसको क्यारी आउट कसले दियो, त्यसमा चाहिँ को को इन्भल्भ छन्, त्यसको सबै चिरफार हुनु जरुरी छ। 24 गतेको पनि के हो भने कसरी यो सिंहदरबार लगायत सारा चाहिँ सार्वजनिक संस्थानहरू, सार्वजनिक निकायहरू कसरी आगजनीको शिकार भयो। यो त साँच्चीकै भन्यो भने जुन 24 गतेको घटना पनि एउटा गम्भीर विध्वंस हो। त्यो भनेको चाहिँ के छ भने
त्यसो भएदेखि अब जाँचबुझ आयोगले अहिलेसम्म गरेको यो अनुसन्धानको औचित्य के?
अब यो औचित्य पनि मैले देखाए त के छ भने यो जसरी माओवादी कालमा जुन गम्भीर अपराधहरू भयो त्यो चाहिँ अपराधहरूको कुनै छानबिन भयो त? त्यसको केही पनि छानबिन भएन। त्यसको कुनै पटक पटक आयोगहरू गठन भयो, त्यो आयोगहरूले कुनै पनि परिणाम दिन सकेन। यो त झनै त्योभन्दा पनि कमजोर जाँचबुझ आयोग ऐन अन्तर्गत गठन भएको आयोग हो, यसको त झनै त्यति पावरफुल कमिसन पनि होइन। साँच्चीकै भन्ने हो भने यो जाँचबुझ आयोगले साँच्चीकै अलिकति उहाँहरूमा एउटा नैतिक शक्ति छ भने, किनभने उनीहरूको त डाइरेक्ट उहाँहरूको एकाउन्टेबिलिटी भनेको people at large, nation at लार्जका प्रति हो, सोसाइटी एट लार्जका प्रति हो, सम्पूर्ण समाजका प्रति, राष्ट्रका प्रति जवाबदेहिता। प्रेस कन्फरेन्स गरेर सार्वजनिक गरिदिरहेको हुन्छ।
तपाईँले यसो भन्दै गर्दा अब नागरिक सरकार भनिने नागरिकै आन्दोलनबाट बनेको सरकारले नागरिकमाथि नै किन धोका दियो?
अब यो नागरिक सरकार चाहिँ भनियो, तर वास्तवमा यो नागरिक सरकार कति हो त? यो सरकार नै एउटा रहस्यमय तरिकाले यो गठन भयो। यो सरकारमा चाहिँ जुन पात्रहरू आए ती रहस्यमय तरिकाले चाहिँ ती पात्रहरू ल्याए। त्यसमा केही पात्रहरू चाहिँ के छन्, एउटा खास राजनीतिक दलमा ती चाहिँ चुनाव लडे र एउटा के देखियो भने खास राजनीतिक दलको इन्ट्रेस्टमा बनेको सरकार र अहिले पनि त्यही राजनीतिक दलको इन्ट्रेस्टमा यो सरकारले काम गर्दैछ। कहीँ पनि यो कहाँ छ नागरिकहरूको कुनै सुनवाई छ यहाँ, कुनै एक्सेस छ?
अब तपाईँको सङ्केतलाई हेर्दै गर्दाखेरि त फेरि यता तत्कालीन सरकारको नेतृत्वकर्ता एमाले अध्यक्ष ओलीले अस्ति केही दिन पहिला प्रधानमन्त्रीलाई भेटेर केही सहमति गरे, लामो छलफल गरे भन्ने थियो। त्यति बेला जाँचबुझ आयोगको प्रतिवेदनलाई केही समय होल्ड गर्ने भन्ने आशंकाहरू पनि बाहिर आएका थिए। त्यो अहिले प्रश्न देखियो। अब यता तपाईँले भनेको आशंकाका आधारमा हेर्दा त मिलेन नि।
होइन, त्यो एउटा देखियो। अब एउटा यस्तो छ, यो चाहिँ के हो भने एउटा अनुहार चाहिँ ओलीजी हो, अर्को अनुहार चाहिँ ओलीजीको विरुद्ध लडिरहेको पनि पात्रहरू छन् नि। त्यस कारण के छ भने यसको चाहिँ सिक्काको दुईटा पाटो छ, ओलीजी र उहाँको विरुद्धको जो चुनाव लड्दैछ त्यो शक्ति। त्यस कारण के छ भने 23 गते नरसंहार गर्ने, 24 गते विध्वंस गर्ने। अब कहीँ न कहीँ यो दुईटा शक्तिहरूको बिचमा कहीँ न कहीँ मिलोमतो जस्तो पनि देखियो, कहीँ न कहीँ यो इन्ट्रेस्ट पनि मिल्दो जस्तो देखियो, होइन। त्यस कारण के हो भने अब तर अब के छ भने पिपुलको जुन राइट टु इन्फर्म चोइस भन्ने कुरा त्यसबाट प्रभावित भयो।
यसमै मैले आयोगका प्रवक्ता विज्ञानराज शर्मालाई हिजो मात्रै सोध्दै गर्दाखेरि समय हामीलाई पर्याप्त छ, पुगिसक्यो, हामीलाई अब समय थप चाहिँदैन, हामी यही समयभित्र सरकारलाई प्रतिवेदन बुझाउँछौँ, जुनसुकै हालतमा बुझाउँछौँ भन्नुभएको थियो। अब त्यसो भए के गर्ने?
हो, त त्यस कारण के छ भने अलिकति उहाँहरूमा नैतिकता छ भने उहाँहरूले चाहिँ के छ भने यो चाहिँ प्रतिवेदन बुझाउनुपर्छ, उहाँले भन्नुपर्छ हामीलाई कुनै चाहिँ एक्सटेन्सन चाहिएको छैन, हाम्रो चाहिँ जुन म्यान्डेट थियो त्यो पुरा भइसक्यो, त्यस कारण के छ भने हामी यो चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्छौँ भनेर। किनभने हेर्नुहोस्, यो जुन जाँचबुझ आयोग भनेको चाहिँ यसको चाहिँ जवाबदेहिता भनेको सरकारका प्रति।
होइन, यो राज्यका प्रति, यो चाहिँ स्टेटका प्रति हो। सरकार नै राज्य होइन, राज्य भनेको जनता पनि हो। People are also part of the state.
त्यो आँट राख्ला, त्यो आँट राख्ला जाँचबुझ आयोगले राख्न सक्छ?
अब आँट त राख्नु पर्यो नि त। आखिर आँट त के हो भने चाहिँ तपाईँ एउटा सार्वजनिक जवाबदेहिताको पद हो नि त। सार्वजनिक जवाबदेहिताको पदमा बसेको व्यक्तिले
के देख्नुहुन्छ? त्यति आँट राखेर सार्वजनिक गर्ने देख्नुहुन्छ तपाईँले अहिलेको अवस्था?
होइन, मेरो विचारमा चाहिँ कहीँ न कहीँ सार्वजनिक नैतिकता प्रकट हुनुपर्छ, सार्वजनिक जवाबदेहिता पुरा गरिनुपर्छ र जब उहाँहरूको काम सिद्धिसकेको छ भने अब उहाँहरू त्यो कसैको कृपामा जागिर खाइरहनु आवश्यक छैन।
त्यसो भएदेखि अब फेरि आयोगले प्रतिवेदन सार्वजनिक गरिदियो भने त देशको हालत त फेरि कता जान्छ? फेरि चुनाव त हुँदैन।
अब त्यो चाहिँ त के छ भने आखिर स्ट्राटेजिक पर्पजको लागि, रणनीतिक पर्पजको लागि यो कमिसन बनाइएको थियो। पिपुललाई सत्य जान्न पाउने अधिकार छ, पिपुललाई न्यायको अधिकार छ, ट्रुथ, जस्टिस एन्ड एकाउन्टेबिलिटी। हेर्नुहोस्, तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ। पिपुललाई चाहिँ सत्य जान्न पाउने अधिकार छ, पीडितहरू छन् त्यसलाई चाहिँ न्यायको अधिकार छ, र जो चाहिँ यो अपराध कर्म संलग्न छन्, चाहे त्यो 23 हुन् चाहे 24 हुन्, ती सबैको चाहिँ के छ भने एकाउन्ट, उनीहरूको अपराधको कर्मको लागि जवाबदेहिता।
अब उनीहरूले त यी आफूमाथि धोका भएको जान्नु पर्यो नि त, उनीहरूले त आफूहरूमाथि धोका भइसक्यो।
यो तिनवटा कुरा स्थापित हुनलाई त यो चाहिँ के छ भने यो त रिपोर्ट त प्रकाशित हुनु पर्यो, त्यो पब्लिक डोमेनमा आउनु पर्यो। लोकतन्त्र भनेको त पारदर्शिता हो नि, लोकतन्त्र भनेको त जवाबदेहिता हो नि, लोकतन्त्र भनेको त विधिको शासन हो नि, लोकतन्त्र भनेको त दण्डहीनतालाई त दण्डहीनता, there has to be zero tolerance for the impunity, दण्डहीनता विरुद्धको शून्य सहिष्णुता त हुनु पर्यो नि।
अब त्यसो भएदेखि त जनतामाथि धोका भइसक्यो, यी जेनजी आन्दोलनका घाइतेहरूमाथि धोका भइसक्यो, यो घटनाबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका तपाईँ हामी सबैमाथि धोका भइसक्यो। अब के गर्ने हो त? मतदाताले के बुझ्ने हो, के गर्ने हो अहिले अवस्था?
होइन, मतदाताले यो कुरा चाहिँ बुझ्नु जरुरी छ। मतदाताले चाहिँ के छ भने अब आफ्नो तरिकाले हिसाब किताब गर्नु जरुरी छ। यो धोखाधडीको राजनीति भयो, भ्रमको राजनीति भयो, यो चाहिँ सार्वजनिक नैतिकता र जवाबदेहिताको पालना भएन। त्यसकारण यो कुराको बारेमा चाहिँ अब अल्टिमेट पावर भनेको, सोभरेन्टी भनेको पिपुलमा निहित छ। यो निर्वाचन भनेको जनताले आफ्नो सार्वभौम सत्ता एक्सर्साइज गर्ने थलो हो, एक्सर्साइज गर्ने टुल हो, एक्सर्साइज गर्ने एउटा माध्यम हो। त्यसकारण आफ्नो मतदान प्रक्रियाद्वारा जनताले जवाबदेही गर्नु पर्यो, जवाबदेही बनाउनु पर्यो।
सरकार जवाबदेहिताबाट चुकेर अहिलेको अन्तरिम सरकार कता भाग्न खोजेको?
होइन, यो अन्तरिम सरकार त कहीँ कतै मैले जवाबदेहिता भन्ने चिजै देखेन। यो सरकारलाई त जवाबदेहिता भन्ने कुरासँग कुनै हेर्नुहोस् के छ भने गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूको मुद्दा फिर्ता लिने, त्यो कुनै जवाबदेहिताको संस्कृति अन्तर्गत पर्छ? गम्भीर अपराधमा संलग्न भएको मान्छेहरूको, व्यक्तिहरूको आज दर्जनौंको संख्यामा चाहिँ मुद्दा फिर्ता लिँदैछ। सम्पत्ति शुद्धिकरण जस्तो अपराधहरू छ, सङ्गठित अपराध जस्तो छ, जसलाई चाहिँ नेपालको अपराध संहिताले फिर्ता लिनै मिल्दैन भन्ने चाहिँ के छ भने कानुनी बन्दोबस्त छ। त्यसलाई चाहिँ नाघेर यसरी मुद्दा फिर्ता लिन लाइँदैछ भनेपछि त यो स्टेज कसका लागि तयार गरिएको हो?
त्यसो भएदेखि त सरकार जति दिन बस्यो त्यति घाटा छ नि नेपाललाई।
अपराधी जो अपराध कर्म संलग्न भएका व्यक्तिहरूलाई दण्डित गर्ने ठाउँमा तिनीहरूलाई संसद र सिंहदरबार जिम्मा लगाउने एउटा रणनीतिका तहत काम हुँदैछ नि त। यो सरकार त त्यसैको सहजीकरणको लागि आएको छ, त्यसैको लागि।
त्यसो भए त जति दिन यो सरकार बस्छ त्यति घाटा छ नि नेपालीलाई। त्यसो भए त।
अब नेपाली जनतालाई त अब घाटा त घाटै छ, किनभने अब यहाँ त राजनीतिको अपराधीकरण हुँदैछ, मुलुकको भाइटल इन्ट्रेस्टहरू कम्प्रोमाइज हुँदैछ, आपराधिक तत्त्वहरूलाई चाहिँ महिमा मण्डित गरिँदैछ, ग्लोरिफाइड गरिँदैछ, उनीहरूलाई सिंहदरबार जिम्मा लाउने तयारी हुँदैछ, उनीहरूलाई संसद जिम्मा लाउने तयारी हुँदैछ र यो सरकारको चाहिँ के छ त्यही मात्रै भूमिका छ, अरू केही पनि छैन। यत्रो पिपुलहरू मारमा छन्, अत्याचारमा छन्, कहीँ सम्बोधन गर्ने काम भएको छ त? There is zero accountability of this government. यो गभर्मेन्टको कहाँ एकाउन्टेबिलिटी छ? कहीँ पनि एकाउन्टेबिलिटी छैन, कहीँ पनि नैतिकता देखिएन, कहीँ पनि विधिको शासनका प्रति सम्मान देखिएन। यो त टोटल हाइज्याक भयो।
हस्, समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much, thank you so much.
यो हो नेपाली